यो चाहिँ भिडियो दाजुभाइहरूलाई है, तपाईँहरू विदेश जानुभएको छ है, साह्रै पीडा छ। अब लाखौँ नेपाली दाजुभाइ दिदीबहिनी विदेश जानुभएको छ, घरमा परिवार छोडेर, बच्चा सानो छोडेर, श्रीमती भर्खर बिहा गरेर लिएर आएर, अनि बिहा भर्खर गरेर आयो, त्यसपछि अलिक दिन बस्यो, त्यत्तिकैमा 2-4 हप्ताको बिदा हुन्छ, अनि फर्केर जाँदा श्रीमतीले 1 महिनापछि चाहिँ नि फेरि म गर्भवती भएँ भन्छन्। अब त गर्भवती बेलामा पनि त्यो 8-9 महिनामा पनि आफूले त्यहाँ भएर बच्चालाई जन्माउन प्रयोगलाई हेल्प हुन्छ नि, प्रेग्नेन्सीमा गर्भवती भएको बेलामा त हेल्प गर्नुपर्ने हुन्छ नि घरमा, त्यो पनि गर्न नपाइरहेको पीडा हुन्छ है। घरबाट पनि अब बिहा गरेर घरमा अब सासु ससुर आफ्नो बुवा आमासँग छोडेर गएको हुन्छ, त्यहाँ अब आफ्नो बुढीलाई पनि उनीहरूसँग एडजस्ट गर्न गाह्रो भइरहेको हुन्छ, बुवा आमालाई पनि नयाँ मान्छेसँग एडजस्ट गर्न गाह्रो भइरहेको हुन्छ, अनि सधैँ कचकच भइरहेको हुन्छ है, चिन्ता भइरहेको छ, उनीहरूलाई पनि तपाईँको चिन्ता हुन्छ केही कसो होला कि भनेर है। तपाईँलाई पनि आफू राम्रो केही पनि गर्न नसकेको, आफूसँग पैसा नभएको, गरिबीको कारणले त्यहाँ गएको, विदेश गएको, राम्रो जीवनको लागि गएको भनेको जस्तो हुन्छ। पहिलेदेखि धिक्कार लगाइरहेको हुन्छ, स्कुलकोदेखिको पहिला बच्चादेखिको कति हिंसा दुर्व्यवहार कति कुराहरूले चाहिँ नि फरक पारेर हामी त्यसै स्कुल ड्रप आउट गरिँदैन, स्कुल पढ्न छोडिँदैन, त्यसै गरिँदैन नि, गरिबीले दुर्व्यवहारले होइन, कति कुराले। अनि प्रेग्नेन्सीको बेलामा पनि आफूले अथवा बच्चा जन्मिसकेपछि पनि आफू त्यहाँ बच्चा हुर्काउनलाई सहयोग गर्न नपाएको त पीडा कति गाह्रो हुन्छ क्या, साह्रै नै मैले केही नै गर्न सकिनँ भन्ने खालको चाहिँ भइरहेको हुन्छ। अनि अर्को मान्छेले पनि ए तैँले यो पनि गर्नस् त्यो पनि गर्नस्, तेरो मान्छेले यस्तो गरेन त्यस्तो गरेन भन्दाखेरि मन त झन् मरे तुल्य हुन्छ क्या। अनि कति दाजुभाइ दिदीबहिनीहरूले दिनदिनै आफ्नो ज्यान पनि लिइरहनु भएको हुन्छ। कृपया त्यस्तो चाहिँ नलिनु होला, त्यस्तो सोचाइ नआउला भन्न सकिँदैन, आउन सक्छ, तर त्यस्तो आयो भने चाहिँ नि डक्टरकोमा गएर सल्लाह गर्नुहोस्, औषधि लिनुपर्ने हुनसक्छ है, डिप्रेसन हुनसक्छ, एन्जाइटी हुनसक्छ, अझ बाहिर विदेशमा आफ्नो ठाउँबाट बाहिर विदेश गएपछि अझ जटिल खालको मानसिक रोगहरू पनि लाग्न सक्छ। कृपया आफ्नो ज्यानको ख्याल राख्नुहोस्, आफ्नो मानसिक स्वास्थ्यको ख्याल राख्नुहोस्। निन्द्रा भयो, खाना भयो, सम्बन्धहरू भयो, रक्सी चुरोट होइन, मद्यपान, लागु पदार्थ अथवा जुवा त्यस्तोहरूबाट चाहिँ नजानु होला, त्यो बाटो चाहिँ नरोज्नु होला है। एकदमै गाह्रो हुन्छ। हामीले सधैँ आमाको केटीको मानसिक स्वास्थ्यको अथवा गर्भवती आमाको बच्चा भइसकेपछिको मात्र भनिरहेका हुन्छौँ कि मानसिक स्वास्थ्यको कुराहरू। केटालाई पनि हरेक 10 जना मध्ये 1जना बाउलाई पनि डिप्रेसन अथवा एन्जाइटी हुनसक्छ क्या बच्चा जन्मिसकेपछि। बच्चा जन्मिने प्रोसेसमा पनि गर्भवती श्रीमतीलाई स्याहारिरहँदाखेरि पनि त्यहाँ त हर्मोनल चेन्जेस तपाईँकोमा पनि हुन्छ, ब्रेन चेन्जेस भइरहेको हुन्छ होइन, मस्तिष्कमा पनि कति धेरै कुराहरूबाट सङ्घर्षबाट गइरहनु भएको छ, कति कठोर भइरहेको हुन्छ। त्यही पनि तपाईँले आश चाहिँ नमार्नु होला, आफ्नो टेक केयर गर्नु होला, आफ्नो साथ नछोड्नु होला। कति गाह्रो चाहिँ गाह्रो हुन्छ दाजुभाइ। यस्तो सोचाइ बारम्बार आइरहेको छ, मरौँ क्या भने जस्तो लागेको छ भने चाहिँ नजिकको साथीसँग कुरा गर्नुहोस्, डक्टरसँग कुरा गर्नुहोस्। अब यति धेरै गाह्रो भएको छ भने विदेशै सधैँ बसिराख्नुपर्छ भन्ने पनि छैन। यसरी सम्झाउनुहोस् कि आफूलाई होइन, यो मैले केही वर्षको लागि मात्र गर्ने हो, त्यसपछि चाहिँ म घरमा गएर आफ्नो बच्चाहरूसँग, आफ्नो श्रीमतीसँग, आफ्नो परिवारसँग सँगै बस्छु भनेर आफूले आफूलाई मन सम्हाल्नु पनि एउटा उपाय चाहिँ त्यो हुन्छ कि। हुन त तपाईँहरू सधैँ विदेशमा बस्छु भनेर आउनुभएको होइन नि त, बस्नु पनि पाइँदैन। सधैँ पैसा कमाएर अब त्यो पैसा जति कमायो त्यति खर्च गर्ने भन्दा पनि कसरी त्यसलाई म्यानेज गर्ने, कसरी व्यवस्थापन गर्ने, कसरी त्यसलाई अझ आउने अब रिटायरमेन्टमा अथवा केही वर्ष विदेशमा बस्नु छोडेपछि नेपाल गएपछि के गर्छु भन्ने त्यो कुराहरू प्लान गर्नुहोस्। यो चाहिँ सधैँ यस्तै रहिरहँदैन भनेर आफूलाई सम्झाउनु होला। यो अनि रहँदैन पनि है, रहँदैन पनि र अगाडि बढ्न सकिन्छ। आफ्नो ज्यान चाहिँ नलिनुहोस् है। तपाईँहरूको वरिपरि कोही साथीहरू त्यस्तो ए के छ र बाँचेर भनेर एक्लै बस्न थालेको छ, बढी रक्सी खान थालेको छ, राति निन्द्रा परेको छैन, उसको बिहेभियर आफ्नो फरक आउँदै आएको छ, आफ्नो सेल्फ केयर गर्न छोडेको छ होइन, दिक्क लाग्ने है मन पाएन हुन्थ्यो भने जस्तो मात्र कुरा गरिरहेको छ, रोएर धेरै बसिरहेको छ, निराश भइरहेको छ, पहिलाभन्दा बिहेभियरहरू चेन्ज भइरहेको छ भने चाहिँ कतै उसलाई डिप्रेसन त भएन, कतै एन्जाइटी त भएन, कुनै खालको जटिल खालको मानसिक रोग त लागेन, अथवा उसलाई अझ बढी साथ चाहिन्छ, माया चाहिन्छ, तपाईँहरू साथ दिनु होला उसलाई उपचार जानको लागि अथवा घर फर्किनको लागि पनि भन्नु होला। अब त्यो ऋणले चाहिँ गर्दाखेरि घर फर्किन पनि गाह्रो हुन्छ भन्ने हुन्छ है, कति गाह्रो छ। धेरै धेरै माया तपाईँहरू सबैजनालाई। आफ्नो चाहिँ ख्याल राख्नु होला, आफ्नो साथीभाइको पनि ख्याल राख्नु होला है। र परिवारलाई भन्नु होला, हो तिमीहरूलाई चाहिँ पनि मिस भएको, खास कचकच गर्ने भनेको नराम्रो हिसाबले होइन, उनीहरूलाई पनि डर लागेर कसरी भन्ने भनेर नआएको, मलाई तेरो चिन्ता लागेको छ भनेर भन्न नआएर यसो भएन त्यसो भएन उसो भएन भनेर भनिरहेका हुन्छन्। खास भन्यो भने त्यो तपाईँले असफल भनेर तपाईँलाई दोष लागेको अथवा त्यस्तो भन्दा पनि तपाईँलाई चाहिँ नि को चिन्ता लागेर उनीहरूले भनिरहेका हुन्, त्यसरी लिनुभयो भने सहिलो हुन्छ है त साथी, त्यसरी सम्झाउनु होला।
श्रीमतीले कचकच गर्यो भन्दैमा नराम्रो चाहिँ होइन है साथीहरू।